आज म यो जीवनमा नखाएको फल र नदेखेको फल देखाउँछु साथीहरू। को कोले खानु भएको छ कि देख्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला, हेर्नुहोला है त के फल रहेछ त्यो फल। अचम्मको फल छ, को कोलाई थाहा छ कमेन्ट पनि गर्नुहोला, थाहा हुने खाने साथीहरूले। होइन भने अब यसको नाम म सुन्दै आश्चर्य लाग्यो, तपाईहरुले जान्नुभएको छ भने भन्नुहोला। ल म फल देखाउँछु है त।
ल हेर्नु, यो फल को कोले देख्नु भएको छ र को कोले खानु भएको छ कमेन्ट गर्नुहोला। मैले त यो फल फर्स्ट टाइम देख्दैछु र अब यसलाई फर्स्ट टाइम खाँदै पनि छु। यसको स्वाद कस्तो हुने रहेछ भन्ने कुरा पनि म तपाईहरुलाई देखाउँछु खाएर। ल हेर्नुहोला, यसको फाइदा भनेको त अनगिन्ती फाइदा हुने फल रहेछ। नाम पनि आश्चर्यजनक छ कि यो फलको नाम मैले अहिले संसारमा के भनौँ र हैन, सबैलाई थाहा थियो होला, मैले चाहिँ सुनेकै थिइनँ साथीहरू। ल हेर्नु, यसको फाइदा के के रहेछ। भिटामिन सी यसमा प्रशस्त पाइने हुनाले रोग प्रतिरोधात्मक क्षमता बढाउने रहेछ यसले। ल हेर्नु यसको यो फाइदा। अनि फाइबर भएकाले पाचन सुधार्न पनि सहायता गर्ने कि यस्तो राम्रो फल। कब्जियतलाई कम गराइदिने कब्जियत यो खाएपछि। पोटासियम खनिज प्रशस्त पाइने हुने भएकोले अनि मुटुको लाई स्वस्थ राख्न पनि सहायता गर्ने कि यस्तो राम्रो। अनि रक्तचापलाई सन्तुलनमा ल्याउने यस्तो राम्रो फल। ल हेर्नु त, अब यो काठमाडौँमा फलेर खान पाइयो, मलाई नि अर्कैले दिएको। ल हेर्नु, यस्तो फाइदाजनक फल। अब यसको स्वाद पनि कस्तो होला है, म खाएर हेर्छु, अन्तिमसम्म हेर्नु होला है त। अब यसको नाम चाहिँ तपाईहरुले भन्नुहोला, चिनेका साथीहरूले। अनि जान्नु भएन भने चाहिँ मैले भनिदिउँला है त यसको नाम। यो नाम त सुन्दै मलाई एकचोटि त हाँसो पनि लाग्यो। अनि यो फल देख्दा त हेर्नु न, यो फल देख्दा त केही न कामको सुकेको कागती जस्तो छ के हेर्दाखेरि त, तर यसको फाइदा कति रहेछ ल हेर्नु त। अब म यो खान्छु है त, अब यो कस्तो रहेछ।
हेर्नु, यसको कोट्याउँदाखेरि यसको भित्र चाहिँ फेरि यस्तो हुँदो रहेछ। ल हेर्नु, आहा, कस्तो राम्रो फल रहेछ। ल हेर्नु, यस्तो फल फेरि यस्तो पिस पिस हुँदो रहेछ। हेर्नु त, यस्तो राम्रो केस्रा पो हुँदो रहेछ यसमा त। ल हेर्नु, यस्तो केस्रा देखियो कि देखिएन? ल हेर्नु, हेर्नु साथीहरू, अब यसलाई खाँदाखेरि यसको स्वाद कस्तो रहेछ। वाउ, मिठो, अमिलो अमिलो मिठो छ। यसको गेडा चाहिँ यस्तो हुँदो रहेछ यी। ल हेर्नु यसको गेडा। ल भन्नु होला, अब यो फलको नाम के होला त, कमेन्ट गर्नु होला है।